गरिसक्नुभयो बलरामजीले, सबै तीर्थ जानुभयो, बाँकी कहीँ रहेन। त्यही बेलामा कृष्ण भगवानले महाभारतको लडाईँ गराउनु भयो एक लप्टी आफ्नो नेतृत्वमा। र अनि अर्जुनजीको विजय पनि भयो, भीमसेन र गदा युद्ध भइरहेको थियो, दुर्योधनको त्यहाँ पुग्नु भएको थियो। बलराम एकछिनमा कुरुक्षेत्रमा छेछडको कुरा गर्नुभयो। श्रीशैल, बेकण्ठ, कामकोष्णी, पुरी, श्रीद्वारा, काञ्ची आदि गरिएका सारा सम्पूर्ण प्रकारको तीर्थ, सप्त गोदावरी, पम्पा, भीमरथी, नर्मदा, सिन्धु, अन्धसणो महानदी, ऋषिधाम, यस्ता प्रकारको धाम सम्पूर्ण बलराम जानुभयो। तर एउटा तीर्थ जानु भएन, जो हो काशी। काशी चाहिँ जानु भएन है त। बलरामजी सबै तीर्थ जानुभयो, काशी जानु भएन। त काशी किन नजानु भएको भन्दाखेरिमा काशीमा चाहिँ पत्नी छैन भने काशी जान हुँदैन भन्ने नीतिमा छ क्या।